साथीहरू, निर्वाचन प्रहरीको नयाँ भ्याकेन्सी आइसकेको छ। आउनुहोस् साथीहरू, तपाईँलाई म केही कुरा प्रष्ट पार्नेछु। निर्वाचन प्रहरी भनेको के हो र म्यादी प्रहरी भनेको के हो गाइज? पहिला यस्तो थियो क्या, म्यादी प्रहरी भनेर भर्ना खुल्थ्यो होइन, र भ्याकेन्सी खुल्थ्यो। अनि तपाईँहरू सोध्नुहुन्थ्यो कि म्यादी प्रहरी भनेको यति म्याददेखि यति म्यादसम्म भन्नुहुन्थ्यो। तर अहिले गाइज नयाँ भनेको निर्वाचन प्रहरी। सो निर्वाचन प्रहरी हाम्रो मात्र गाइज 40 दिने म्यादी प्रहरी जस्तो हो क्या। मात्र निर्वाचन आउनु गाइज अब फागुन 21 त कति भएको छ, केही दिन बाँकी भएको हुँदा सो नेपाल प्रहरीसँग मिलेर काम गर्ने निर्वाचन प्रहरीको साथीहरू भ्याकेन्सी खुलिसकेको छ। र तपाईँहरू बेरोजगार हुनुहुन्छ, घरमै हुनुहुन्छ, केही काम पाउनु भएको छैन होइन, अनि आर्मीतिर भ्याकेन्सी भर्नु भएको छ, पुलिसतिर पनि फर्म लाउनु भएको छ तर पनि नाम निस्केको छैन होइन साथीहरू। अनि फिजिकल सिजिकल सब तपाईँहरू राम्रो भएको छ। त्यसो भयो भने गाइज अब किन ढिलो त, आउनुहोस् निर्वाचन प्रहरीमा भर्ना गरौँ है साथीहरूलाई। म तपाईँलाई यो निर्वाचन प्रहरी सम्बन्धी सबै कुराहरू भन्नेछु, सो भिडियोको अन्त्यसम्म रहनु होला।